रुपान्तरण कार्यक्रमबाट प्राविधिक सहकर्मी उत्तम पाण्डे र प्रस्तुतकर्ता मुकुन्द भण्डारीको यहाँहरूलाई नमस्कार। स्थानीय तहको विकास निर्माणका साथै अर्थपूर्ण सहभागिताको अभ्यास, लैंगिक सशक्तिकरण, समता र समावेशिताका विषयमा चर्चा गर्न यो कार्यक्रम प्रस्तुत हुँदै आइरहेको छ। हरेक सोमबार बिहान 8:30 प्रस्तुत हुने रुपान्तरण कार्यक्रम मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू FM 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ भने अनलाइन radionepal.gov.np मार्फत लाइभ सुन्न र डाउनलोड गर्न पनि सकिन्छ। आजको रुपान्तरण अन्तर्गत हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको हुप्सेकोट गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी देवी पाण्डे। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब गाउँपालिका राष्ट्रिय महासंघको अध्यक्ष हुनुहुन्छ। अहिले खास गरेर पालिकाका प्रमुखहरू अथवा पालिकाका पदाधिकारीहरूको संघीय सरकारसँग बजेटको विषयमा लिएर केही असन्तुष्टिहरू व्यक्त भएका छन्। यी कुराहरू सम्बोधन भए कि भएनन्? कुराकानीको सुरुवात यसैबाट गरौं।
मुकुन्दजी, यो देशभरि सुनिने यो ऐतिहासिक रेडियो नेपालबाट स्थानीय तहको भावनालाई चाहिँ इङ्गित गरेर यहाँले हामीलाई बोलाउनु भयो, यसको लागि हार्दिक धन्यवाद छ। वास्तवमा स्थानीय सरकारहरू अहिले एकदमै कामको चापमा र वार्षिक बजेट बनाउने, नीति तथा कार्यक्रम र बजेट बनाउने र यो अघिल्लो चालु आर्थिक वर्षको योजनाहरू सम्पन्न गरेर भुक्तानी दिने एकदमै अन्तिम चरणमा आइपुगेका छौँ हामी सबै देशभरिका स्थानीय तहहरू। र अहिले हामीले एउटा अप्ठ्यारो खेप्नु परेको छ।
हजुर।
संघीय सरकारले समानीकरण अनुदानबाट प्राप्त गर्ने जुन प्रदेश र स्थानीय तह र संघ सरकारले प्राप्त गर्ने अनुदान हो, त्यो मध्येको स्थानीय तह र प्रदेशको समानीकरण अनुदान 26% स्थानीय सरकारको अनुदान कटौती भएको छ। यो विषय हामीले धेरै पटकसम्म संघ सरकारसँग निवेदन गरेका छौँ, यो बजेट कटाइदिनु हुँदैन, यो बजेट नागरिकको भावना अनुसारको विकास बजेट हो, यसलाई चलाउनु मिल्दैन भनेर हामीले आवाज उठायौं। हामीले चाहिँ ज्ञापन पत्रहरू, ध्यानाकर्षण पत्रहरू सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्रीज्यूलाई दिएका छौँ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसँग पनि हामी परामर्श गरिरहेका छौँ। यो के हो त, अधिकार हामीले प्राप्त गरेको अधिकार कटौती गर्न मिल्ने नमिल्ने भनेर हामीले त्यहाँबाट पनि परामर्श गरेका छौँ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चिठी लेखेको छ अर्थ मन्त्रालयलाई, यो समानीकरण अनुदान कटौती गर्नु मिल्दैन भनेर।
हजुर।
त्यसपछि हामीले आवाज उठाउँदा उठाउँदै 80 साल माघ 9 गते क्याबिनेटले एउटा निर्णय गर्यो। यो बजेट कटौतीको निर्णय गरिसकेपछि हामी फेरि यसलाई चाहिँ सच्याउनु पर्छ भनेर आवाज उठाइरहेका छौँ र हामीले भनेका पनि छौँ र कटौती हुँदैन भन्दै भन्दै आउँदा आउँदा यो बीचमा अब हामी सबै स्थानीय तहहरूमा चाहिँ निर्माण व्यवसायीहरू काम सम्पन्न गरेर भुक्तानी लिन आउने टाइम छ र उपभोक्ता समितिले वडा वडामा गरेका कामहरूको भुक्तानी दिने बेलामा यो बजेट कम भएर हामीलाई चाहिँ एकदमै अप्ठ्यारो भएको छ। देशभरिकै समस्या हो यो, सबै 753कै समस्या हो। त्यसपछि हामीले यो धेरै पटकसम्म हामी यसको परामर्शमा गयौँ। सामान्य प्रधानमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले औपचारिक या अनौपचारिक फोरमहरूमा हामीलाई चाहिँ विश्वास दिलाउनु भएको छ र भर्खरै हामी अस्ति अर्थ मन्त्रालयमा यसको जानकारी लिन गए पश्चात पनि यो भ्यालीभित्रका मेयर्स फोरमहरूको बीचमा पनि सामान्य प्रधानमन्त्रीजीले बोल्नु भएको छ यो कटौती हुँदैन। तर आजसम्म पनि त्यो बजेट रिलिज नहुँदाखेरि हामीले चाहिँ यो एकदमै अप्ठ्यारो बेहोर्नु परेको छ। गत वर्षको 6.5 अरब हामीले दायित्व बोकेका छौँ, त्यो क्यारी ओभर भएको दायित्वले पनि हामीलाई अप्ठ्यारो पारिरहेको छ भने यो वर्ष 24 अरब 49 करोड यो वर्ष पनि स्थानीय तहको कम भएको छ। त्यसकारण यो अप्ठ्यारोले गर्दा सबै स्थानीय तहहरूलाई यसले छोएको छ। त्यसकारण हामी धेरै पटकसम्म यो औपचारिक रूपमा र अनौपचारिक रूपमा सामान्य प्रधानमन्त्री र अर्थमन्त्रीजीलाई ध्यानाकर्षण गरायौं, निवेदन गर्यौं र पनि भएन भनेर हामी बुझ्नको लागि हामीले 15 गतेको बजेट, जेठ 15 को बजेट भन्दा अगावै हामी पठाउँछौँ भनेर बोल्नु भएको थियो विकास परिषदको बैठकमा। त्यसकारण हामी त्यो प्रतीक्षा गर्यौं। त्यसपछि भएन भनेपछि हामी 20 गते हामी नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघको संयुक्त बैठक थियो।
हजुर, हजुर।
त्यो बैठक सम्पन्न गरेपछि हामी अर्थ मन्त्रालयमा यो जानकारी लिनको लागि हामी गएका थियौँ। देशभरिका साथीहरू एकदमै यो विषयमा चाहिँ चिन्तित पनि हुनुहुन्छ र हामीसित भएका केही साथीहरू त्यो हाम्रो नेतृत्वमा त्यहाँ जानुभयो। हामी बस्यौँ र अर्थमन्त्रीजीलाई हामी भेट्न सकेनौँ। हामी अर्थमन्त्रीजीलाई भेट्ने प्रतीक्षा गरेका थियौँ, भेट्न सकिएन। पछि हामीले त्यहाँको स्रोतबाट के बुझ्यौँ भने हामी भेटघाट गर्न अहिले तत्काल नसके पनि केही दिनभित्र हामी यो बजेट पठाउँछौँ भन्ने हामीले अर्थ मन्त्रालयको स्रोतबाट बुझिसकेपछि हामी आफ्नो काममा फर्क्यौँ र अहिलेसम्म पनि यो जानकारी आएको छैन। र हाम्रो भर्चुअल मिटिङहरू बसिरहेको छ, हाम्रो समन्वय भइरहेको छ संघ र महासंघको संयुक्त रूपमा।
अध्यक्ष, यहाँनिर यहाँले जुन बजेट कटौतीका कुरा गर्नुभयो नि, अनुदानको बजेटको कुरा, सामान्यकरण अनुदान लगायतको जुन बजेटको कुरा कटौतीको कुरा गर्नुभयो, यो काम नभएर रोकिएको हो या किन रोकिएको, केही त भन्या होला नि अर्थ मन्त्रालयले पनि?
हामीलाई चाहिँ बजेट अहिले कम छ भन्नु भएको छ। बजेट कम भयो भने पनि यो कटाउन मिल्ने यो संवैधानिक छैन।
हजुर हजुर
बजेट नेपालमा आर्थिक स्रोत कम भयो भने, स्रोत कम भएको अथवा अर्थतन्त्र गिर्दो अवस्थामा छ भने त श्वेतपत्र जारी गर्नु पर्यो नि त। हामीले त्यतिकै बीचमा एउटा संवैधानिक अधिकार कटौती गर्न त कसैले पनि मिल्दैन। त्यसकारण उहाँहरूले हामीलाई जानकारी गराउनु भएको विषय त्यो चाहिँ त्यति अर्थपूर्ण छैन। हामीलाई चाहिँ यति यति धेरै अप्ठ्यारो छ कि त्यो नागरिकको विकास बजेट हो, यो कटाउन मिल्दैन। यदि यो सबै पठाउन अप्ठ्यारो छ भने सशर्तका अनुदानहरू कटौती गर्नुहोस् भनेर हामीले त्यो बाटो पनि भनेका छौँ। अर्थ मन्त्रालयमा हामीले यो पनि भनेका छौँ, सशर्तका बजेट भनेको त्यति प्रभावकारी बजेट होइनन्, बरु कटौती गर्नै पर्यो भने त्यो कटौती गर्नुहोस्, संविधानको अधिकार प्रदत्त बजेटलाई चाहिँ कटाउन मिल्दैन, छुनु मिल्दैन भनेर हामीले माग गरिरहेका छौँ। अब हामी चाहिँ मुकुन्दजी यो अवस्था कस्तो हो भन्दाखेरि अब हामीले चाहिँ नीति तथा कार्यक्रम सार्वजनिक गर्ने, बजेट सार्वजनिक गर्ने, एकदम संविधानको दायराभित्र बसेर काम गर्ने भएको हुनाले हामी 10 गतेसम्म हामी हाम्रा काममा लाग्छौँ।
हजुर।
10 गते बजेट सार्वजनिक गरिसकेपछि हामीले जुन हिसाबले आशा गरेका छौँ, विश्वास गरेका छौँ, यदि बजेट हामीले प्राप्त गर्न सकेनौँ र फेरि सङ्कट सिर्जना भयो भने हामी सबै काठमाडौँ केन्द्रित हुने र हाम्रा थप कार्यक्रमहरू सार्वजनिक हुनेछन्।
यहाँनिर अब पालिकाहरूले पनि जुन बजेट दिएका हुन्छन् ती बजेटहरूलाई समयमा खर्च नगर्ने, असारे बजेटको रूपमा खर्च गर्ने, हैन, असारे विकासको रूपमा खर्च गर्ने, त्यसले गर्दाखेरि पनि पालिकाहरूमा सुशासनको कमी देखिएको, पारदर्शिताको कमी देखिएका कुराहरू त विभिन्न रिपोर्टहरूले देखाएका छन् नि, मालेका रिपोर्टले पनि देखाएका छन्। यसले गर्दा पनि कटौती भएको हो कि?
यहाँले एकदमै सहजसँग यहाँले भनेको प्रश्न हामीले यसलाई गलत भनेका छैनौँ।
हजुर।
संघीयता कार्यान्वयन गर्ने दायित्व भनेको एउटा तहको सरकारको मात्रै हुँदैन, यो तिनै तहको सरकार जिम्मेवार हुनुपर्छ। हामीले प्राप्त गरेका बजेटहरू कतिपय वैज्ञानिक पनि छैनन्, त्यस कारणले रोकियो यदि भने हामीले त्यो स्थानीय तहले त्यसको बोझ बोक्न सक्दैन। हामीले बनाएको बजेट चाहिँ वैज्ञानिक छ, किनभने एक वर्षमा हामीले यति काम गर्छौँ भनेर संघ सरकारले दिएको समानीकरण अनुदान, राजस्व बाँडफाँड र हाम्रो स्थानीय आम्दानीलाई जोडेर हामी बजेट बनाउँछौँ र हामीले त्यस्तो मागमा गएर त्रुटिपूर्ण निर्णय गर्नुपर्ने बजेट हामी बनाउँदैनौँ। त्यसकारण हामीहरूको मात्रै यसमा कमजोरी जोडिँदैन र हामीले भनिरहेका छौँ हामीलाई दक्ष कर्मचारीको आवश्यकता हुन्छ र हामीलाई क्षमता विकासको आवश्यकता हुन्छ। त्यस पछाडि हामीले काम गर्न केही कमजोरी भयो भने हाम्रो अनुगमन हुनु पर्यो, यसको चाहिँ रिपोर्टिङहरू हामी गर्छौँ र हामीलाई चाहिँ यसको फेसिलिटेसन गर्ने काममा चाहिँ संघ सरकारको पनि जिम्मेवार हुनुपर्छ, प्रदेश सरकार पनि जिम्मेवार हुनुपर्छ। र हामीले आफ्ना कामहरू, हामी त नयाँ अभ्यास हो भनिरहेका छौँ, हामी धेरै प्रयत्नहरू गरिरहेका छौँ। अब बजेट यस कारणले खर्च भएन भनेर भन्ने त्यहाँ हामीले धेरै हेरेका पनि छौँ। संघ महासंघले कस्तो कस्तो बजेटहरू खर्च गर्न सक्नु भएन भनेर हामीले सोधेका पनि छौँ। सशर्तका बजेटहरू त्यो पनि अन्तिममा आएर राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रमहरू आएर अन्तिममा डम्पिङ भएर बसेका छन्। त्यस्ता धेरै शीर्षकहरू छन्। त्यो स्थानीय तहमा बजेट देखियो भनेर अनि त्यो संघ सरकारले आफूले सशर्त पठाएका बजेटहरू देखियो भनेर स्थानीय तहलाई आरोप लगाउने त्यो कुरा चाहिँ मिल्दैन। त्यसकारण हामीहरूले प्रयत्न पनि गरेका छौँ, केही गल्तीहरू भएका छन्, नजानेर भएका गल्ती पनि कानुनले क्षम्य गर्दैन, हामीले सुधार गरेर जानुपर्छ भनेर संघ महासंघहरूले क्षमता विकासका कार्यक्रमहरू लगेको छ, सुझावहरू दिएको छ। हाम्रा प्रदेशमा प्रदेश कार्य समितिहरू छन् महासंघ संघका, उहाँहरू मार्फत हामीले प्रत्येक स्थानीय तहमा चाहिँ सुझावको रूपमा हामीले चाहिँ सुझावहरू पठाउने काम गरेका छौँ। र सबै स्थानीय तह नै बदमास छन् भनेर जुन भाष्य निर्माण गरिएको छ त्यो सबै हामीतिर मात्रै भर्काउन मिल्दैन, सबै मिलेर गर्ने कामहरू हुन्छन्। यो हिसाबले पनि हामी चाहिँ यो कुरामा पनि हामी सजग छौँ।
र कमजोरी भएका कुराहरू सुधार गर्नै पर्छ, सुशासनको व्यवस्था गर्न पर्छ।
हजुर
त्यो विषयमा पनि हामीले सुधार गर्दै, ट्रेन गर्दै, तालिम दिँदै सबै ठाउँमा देशभरि हामी चाहिँ अभियान पनि चलाएका छौँ।
हजुर। यहाँ हुप्सेकोट गाउँपालिकाको अध्यक्ष मात्र नभएर गाउँपालिका राष्ट्रिय महासंघको अध्यक्ष पनि हुनुहुन्छ। अहिले नीति कार्यक्रम तथा बजेट बनाउने चरणको पूर्व सन्ध्यामा हुनुहुन्छ पालिकाहरूले। अब यो भइरहँदाखेरि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि बजेटहरू पनि खासै संहिताको मर्म छुने किसिमका भएनन् भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर
यहाँले चाहिँ संघ र प्रदेशका सरकारले गर्ने कुराहरू त एकातिर होला नि, यहाँले भनि पनि सक्नुभयो, धेरै धेरै कुराहरू यहाँले पनि माग राख्नुभयो, संघीय सरकारले पनि प्रतिबद्धता जनाइसकेको छ, त्यो एउटा चरणमा जाला। अब बजेट तथा निधि कार्यक्रम आउँदै गर्दाखेरि अब मैले अगाडि पनि भने संघीयताको मर्म अनुसार जानको लागि स्थानीय पालिकाहरूले कसरी अगाडि बढ्नु पर्ला? यहाँहरू बीचमा केही सल्लाह यो मिटिङहरू पनि भए होलान्, कसरी जाँदै हुनुहुन्छ यहाँहरू?
हजुर, एकदमै राम्रो प्रश्न गरिदिनु भयो मुकुन्दजी। हाम्रो चाहिँ धेरै राम्रा असल अभ्यासहरू भएका छन्।
हजुर
संविधानको भावना अनुसार, संहिताको मर्म अनुसार स्थानीय तहहरूले धेरै काम गरेका छन्। हेर्नुहोस्, धेरै विद्यालयहरू जीर्ण अवस्थामा थिए। एउटा ठाउँमा विद्यालयको बिल्डिङ छ, अर्को ठाउँमा दरबन्दी छ, अर्को ठाउँमा विद्यार्थी छ भएका त्यस्ता ठाउँहरू हामीले सुधार गरेर त्यसलाई चाहिँ समायोजन गरेर व्यवस्थापन गरेका छौँ। अहिलेसम्म ग्रामीण क्षेत्रमा कालो पत्रे भन्ने देखेका थिएनन्। आज गाउँपालिकाको केन्द्र, नगरपालिकाको केन्द्र र वडा कार्यालय जोड्ने सडक सञ्जालहरू कालो पत्रे गर्ने, स्तर उन्नति गर्ने कामहरू भइरहेको छन्। बिजुली बत्ती नबोलेका ठाउँमा बिजुली बत्ती बोलेका छन्। हाम्रा आवश्यकता र हाम्रो त्यहाँको भूगोलको माग अनुसारको बजेट बनाउनु पर्छ। त्यो नै संघीयता जोडिएको हामीले महसुस पनि गरेका छौँ।
हजुर
सबै कुरा एकैचोटि त कहाँ हुन सक्छ र? हामीले ल्याएका कार्यक्रमहरू, हामीले बनाएका बजेटहरूले त्यत्रो धेरै ठुलो क्षति गर्ने, हाम्रा सकारात्मक प्रतिस्पर्धा हुन्छन्। पल्लो छिमेकी नगरपालिका र गाउँपालिकाले कस्तो राम्रो काम गर्यो, हामी पनि त्योभन्दा राम्रो गरौँ भन्ने प्रतिस्पर्धा पनि चलेको छ। त्यसकारण यसलाई संविधानको भावना विपरीत छ अथवा संघीयताको विपरीत छ भन्न मिल्दैन। हामीले जति नागरिकले अपेक्षा गरेको हो त्यो ठुलो भोल्युममा हामीले चाहिँ त्यो पुरा गर्न हामी सकेका छैनौँ। तर हामीले अभ्यासहरू, असल अभ्यासहरू हेर्नुहोस्, देशभरि यहाँले हेर्न सुन्न रेडियो नेपालले यो कुरा पक्कै पनि सङ्कलन पनि गरेको होला। यति धेरै राम्रा असल अभ्यासहरू भएका छन्, त्यहाँ नागरिक खुसी छन्। तर सबै कुरा एकैचोटि गर्न त हामी सक्दैनौँ। हामी प्रयत्नरत छौँ र हामीले चाहिँ नागरिकको भावनाभन्दा बाहिर हामीले नीति योजना ल्याउन मिल्दैन। हामी त्यो प्रयत्नमा पनि एकदमै प्रतिबद्ध छौँ। तर विकास बजेटहरूको खाडलहरू ठुला छन्। पुल बनेको भनेर नामाकरण गरियो तर खोला नभएका घटनाहरू यहाँले सुन्नुभयो होला। तर हामीले प्रत्यक्ष रूपमा वडामा, टोलमा, टोल बस्तीमा गएर हेरेका योजनाहरू हामीले सम्पन्न गर्न बजेटको अभावले सकेका छैनौँ। र हामीभित्र भएका प्राकृतिक स्रोतको परिचालन गर्ने, यहाँको संरक्षण गर्ने दायित्व स्थानीय तहको भनेको छ। तर ऐनले के गरेको छ, सङ्घ सरकारले, प्रदेश सरकारले बनाएका ऐनहरूले प्राकृतिक स्रोतको जगेर्ना र प्रयोगमा सहजता छैन। त्यसकारण पनि हामीले सोचे जस्तो नागरिकको विकास गर्न सकेका छैनौँ। यस्ता कुराहरू फुकाउने हो भने सङ्घीयताको भावना अनुसार हामी काम गर्न सक्छौँ।
हजुर।
हामी एकदम सकारात्मक छौँ।
यहाँले भने जस्तै यहाँहरू खास गरेर पालिकामा काम गर्ने जनप्रतिनिधिहरू, यहाँहरू चाहिँ स्थानीय सरकार हुन्छ, दैनिक रूपमा जनतासँग जोडिनुहुन्छ, उहाँका समस्याहरू यहाँ नजिकबाट निहाल्नु भए पनि हुन्छ। अझै भन्ने भने यसमा खास भौतिक संरचनाका कुराहरू भन्दा पनि जनजीविकाका सवालहरू, त्यहाँका आदिवासी जनजाति, सीमान्तकृत वर्ग, महिला, बालबालिकाका सवालका कुराहरू छन् नि, जसलाई चाहिँ माथि उठाउनु पर्ने अहिलेको अवस्था छ र स्थानीय सरकारले त्यो हेर्नुपर्ने पनि हुन्छ। त्यतातिर सोचे जति सबैले चाहिँ नगरेको भन्ने होइन, तर सबै पालिकाहरूले त्यो गर्न सकेको छैन भन्ने अहिले पनि आरोप आउँदै गरेको छ यहाँहरूमाथि।
हजुर, यसको पनि एउटा पार्ट के छ भन्दाखेरि विद्यालय जानलाई बाटो छैन भनेपछि हामीले पूर्वाधार विकास गर्नु हाम्रो बाध्यता हो।
हजुर
सबै स्थानीय तहले डोजर चलाए भन्ने आरोप आउँछ हामीलाई। यसमा हामी धेरै इन्जिनियरिङ गरेर धेरै प्राविधिक दक्ष ज्ञान भएका जनशक्तिहरू कम भएका कारणले केही त्रुटिहरू पनि भएका छन्। त्यो त्रुटिहरू अहिले धेरै सुधार पनि भइरहेको छ। अनि अस्पतालमा, स्वास्थ्य चौकीमा जाने बाटो नभएका कारणले बाटो बनाउनु पर्यो। बत्ती नबोलेको ठाउँमा विद्यार्थीले हामी कहिले उज्यालो बत्तीमा पढ्ने भन्ने बालबालिकाले भनेका शब्दहरूले हामीलाई छुन्छन्। स्थानीय तहको मर्म यो हो।
त्यसकारण यहाँको सीमान्तकृत वर्ग, यहाँको विपन्न भएका वर्गहरू, पछाडि परेका वर्गहरूसँग हामी त्यहाँको प्रतिनिधित्व पनि स्थानीय तहमा हुन्छ, होइन? अल्पसंख्यकको प्रतिनिधित्व हुन्छ, दलित महिलाको प्रतिनिधित्व हुन्छ, त्यहाँका विपन्न परिवारका सदस्यहरूको प्रतिनिधित्व भएको त्यस्तो सुन्दर सरकार भनेको स्थानीय सरकार हो। त्यहाँ चाहिँ नेताको पहुँचको कारणले मात्रै नेतृत्वमा जाँदैन स्थानीय तह। त्यसकारण उहाँहरूले वडाबाट, टोलबाट, टोल बस्तीबाट ल्याएका योजनाहरू हामीसित योजना ब्याङ्कको रूपमा रहन्छ। हामीले एकैचोटि गर्न नसके पनि ती भावना जोड्नको लागि पहिलो सबैको माग के हुन्छ भन्दा पूर्वाधार विकास भएन, बाटो खाल्टो छ अथवा सिँचाइ गर्ने कुलो बनेको छैन भन्ने आवाजहरूले जितेको हुन्छ। त्यसकारण हामीलाई यो बाध्यकारी अवस्था छ। ठुला बजेटहरू सङ्घ र प्रदेशले बनाइदियो भने हामीले यस्ता सामान्य मन छुने र मान्छेको जीवन स्तर माथि उठाउने कुराहरूमा हामी ध्यान दिन चाहन्छौँ।
हजुर,
हामीलाई चाहिँ पहिलो यो अप्ठ्यारोको कारणले पनि धेरै मागहरू त्यही अल्पसंख्यक बस्तीबाट, त्यो विपन्न बस्तीबाट, हाम्रो टोलमा पानीको धारा छैन, बिजुली छैन, खानेपानी बत्ती नभएको कारणले भनेपछि हामी त्यहाँनिर फोकस गर्नुपर्ने हाम्रो बाध्यता हो। अब हामीले चाहिँ अब यो सामाजिक विकासको लागि ती विपन्न परिवारहरूसँग जोडिने कार्यक्रमहरू पनि ल्याउने रणनीतिहरू अब स्थानीय सरकारले बनाएको छ। यो संघ र महासंघको संयुक्त कार्यक्रमहरू पनि छन् र गाउँपालिका राष्ट्रिय महासंघले देशभरि सातै प्रदेशमा हामीले यस्ता क्षमता विकास गर्ने कुराहरूमा चाहिँ हामीले रणनैतिक योजना बनाएर अगाडि बढ्ने 5 वर्षे रणनैतिक योजना पनि बनाएको छ। अब हामी यो क्षेत्रमा पनि लाग्छौँ।
सबै कुरा बजेटले मात्र हुँदैन, किनभने संघ सरकार अथवा प्रदेशबाट आएका बजेटहरू भएका ठाउँहरू चाहिँ सामुदायिक विद्यालयको अवस्था अझै पनि सबै ठाउँमा चाहिँ सुधार हुन सकेको छैन। यसको मतलब चाहिँ कहीँ भएको भने होइन, केही ठाउँमा चाहिँ राम्रा अभ्यासहरू पनि भएका छन्, तर सरकारले शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयमा राम्रै खर्च गरेको छ, स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै गरेको छ, तर विद्यालयहरूमा ती जहाँ चाहिँ समुदायको चाहिँ प्रतिनिधित्व हुन्छ अथवा जहाँ चाहिँ जनतासँग जोडिएका कुराहरू छन् त्यसमा राजनीतिकरण भइदिँदाखेरि नागरिकहरू बालबालिकाहरू मारमा परेका कुराहरू त छन् नि।
यो विषय धेरै पेचिलो र महत्त्वपूर्ण विषय हो। राजनीति शब्दलाई चाहिँ अपव्याख्या भएको छ। हाम्रा व्यवहार गलत हुन्। राजनीति नै सर्वोत्कृष्ट नीति हो। यो नीति अनुसार काम गर्न नसक्नु व्यक्तिको, समूहको, नेतृत्वको कमजोरी हो। यो सुधार गर्नुपर्छ। हामी पनि सुधार गर्ने, हामी आफूहरू के के कुरामा सुध्रिनुपर्छ, अब आफैबाट सुरु गरौँ भन्ने अभियान पनि हामीले चलाएका छौँ। यो गलत तरिकाले यो चाहिँ शब्दावलीको अपव्याख्या हुँदाखेरि पनि अलिकति नयाँ जेनेरेसनमा चाहिँ वितृष्णा जागेको छ। यो वितृष्णालाई हामी मेट्ने प्रयत्न चाहिँ स्थानीय सरकारको तर्फबाट गर्ने हामीले अभियान पनि अब सुरु गर्नुपर्छ। यो चाहिँ गलत हो भन्ने पनि सोचेका छौँ र कहीँ कतै मान्छेले चाहिँ स्वार्थलाई चाहिँ अगाल्यो कि भन्ने कुरा पनि झल्किएका छन्। कहीँ ज्ञानको अभावले पनि त्रुटि हुन सक्छ। त्यो पनि अब हामीले नेतृत्व गरिसकेपछि, सरकारको नेतृत्व गरेपछि हामीलाई त्यो छुट हुँदैन। अब त्यहाँ राजनीतिकरणका कारणले काखी च्याप्ने र फाल्ने कुरालाई चाहिँ अब हामीले समान हिसाबले हेर्नुपर्छ र त्यो स्थानीय क्षेत्रमा चाहिँ हामीलाई अलिक गाह्रै हुन्छ। स्थानीय क्षेत्रमा काहीँ कतै त्रुटि छ भने सचिनुपर्छ। हामी स्थानीय तहका राजनीतिक लिडरहरूसँग कसरी जोडिन्छौँ भन्दा जिउँदाको जन्ती मर्दाको मलामी भन्ने हाम्रो पुरानो एउटा चाहिँ भनाइ छ।
हजुर
त्यो हिसाबले सबभन्दा नजिकबाट जोडिने र हामी चाहिँ अलग रहन नसक्ने, टाढिन नसक्ने भनेको स्थानीय सरकार हो। त्यसकारण सबैको भावनासँग मिल्नै पर्छ। त्यो कुरामा हामी हाम्रा कमजोरीहरूलाई पनि सुधार गरेर अभ्यास गर्दै हामी अगाडि बढेका छौँ। र शिक्षा र स्वास्थ्यमा राजनीतिकरण गरियो भन्ने छ। हामीले गर्न नसक्यौँ, सङ्घ सरकारले गर्न नसक्यो, एउटा मात्रै निर्णय, एउटा मार्गदर्शन सार्वजनिक गर्न सक्दैन। यो अहिले चाहिँ दोस्रो निर्वाचन पछिको पनि हामी अब यो तेस्रो वर्षमा लागिसक्यौँ। यति बेलासम्म 7 वर्ष पुरा भएर 8 वर्ष लाग्दासम्म पनि सङ्घ सरकारले ऐन जारी गर्न सकेन। अहिले चाहिँ कार्यविधि, निर्देशिका, विद्यालय शिक्षा विधेयक भनेर जारी गरेको छ।
हजुर,
त्यो संविधान भन्दा बिल्कुल गलत छ। संविधान त बाजिन्छ, विद्यालय शिक्षा सङ्घ सरकारले जारी गर्न मिल्दैन। तैपनि अब यसलाई सुधार गरेर यो चाहिँ संसदमा पेश भएको कुरा के आयो भने यसले पनि एउटा गोरेटो खोल्छ भन्ने आशा चाहिँ हामी गरेका छौँ। हामी चाहिँ
अहिले एउटा अर्को कुरो अध्यक्ष हो, विद्यालयहरू मर्जको विषयलाई लिएर दुई किसिमको तर्कहरू आउने गरेका छन्। एकातर्फ पालिकाहरूले के गरेका छन् भने स्रोत साधनलाई व्यवस्थित गर्नको लागि हामीले विद्यालयहरू मर्ज गर्यौं भन्ने एकातर्फ तर्कहरू आइरहेका छन् भने शिक्षाविदहरूले के भनिरहेका छन् भने एउटा विद्यार्थीले निश्चित समयभित्र निश्चित दूरीमा चाहिँ आफूले पढ्न पाउनु पर्छ, त्यो अधिकार यो मर्जको नाममा खोसियो भन्ने तर्कहरू पनि आइरहेका छन्, दोहोरो कुराहरू आइरहेका छन्। यो विषयमा यहाँहरूले के छलफल गर्नु भएको छ यहाँहरूको महासंघमा?
होइन, यो विषयमा धेरै छलफल हुने विषय मध्येको हाम्रो यो नै एउटा विषय हो। हामीले मर्ज जथाभावी गरेका छैनौँ। जहाँ विद्यार्थी सहजले पुग्न सक्छ, हामीलाई प्रशासनिक खर्च कटौती, दरबन्दीको व्यवस्थापन गर्न गाह्रो भएका ठाउँ र भूगोलको हिसाबले हामी चाहिँ दूरीको हिसाबले एकदम नक्साङ्कन गरेर मात्रै हामी यो चाहिँ विद्यालय समायोजन हुन्छन्। हचुवाको भरमा हामीले चाहिँ पहुँचको भरमा विद्यालय समायोजन हुनै सक्दैन। त्यहाँ केही न केही ऐतिहासिक कुराहरू लुकेका छन्, त्यहाँका केही वास्तविक कुराहरू भएका कारणले विद्यालय खोलिएको छ। असाध्यै नजिक नजिक खोलिएका एउटै वडामा 4-5वटा विद्यालय छन् अथवा दूरीको हिसाबले नजिक छ र भूगोलको हिसाबले पनि त्यहाँ असम्भव छैन भन्ने हुन्छ। त्यहाँको समुदायले त्यो अठोट गर्छ भने हामी त्यसलाई मात्रै मर्च गर्छौँ।
हजुर
त्यो हचुवाको भरमा मर्च गरेर दुःख दिने काम चाहिँ हामीले गर्न सक्दै सक्दैनौँ। बरु नजिकबाट देख्न सक्दैन सङ्घ र प्रदेश सरकारले, हामीले देखेका हुन्छौँ। त्यो चाहिँ अपव्याख्या चाहिँ अलि गर्नु मिल्दैन। तर के हो भन्दाखेरि दरबन्दी अहिलेसम्म कति धेरै वर्षदेखि दरबन्दी सिर्जना भएकै छैन सङ्घ सरकारले। स्रोत कमी भएको कारणले विद्यालयहरू चलाउन असजिलो भएको कारणले मात्रै हामीले यो मर्चको अभियान गरेका छौँ। त्यस्तो हामीले महासंघको तर्फबाट टाढाको दूरीमा विद्यालय समायोजन भएको सूचना हामीले प्राप्त गर्यौँ भने त्यहाँनिर हामी सहजीकरण गर्छौँ कि बच्चालाई लामो दूरी यात्रा गरेर विद्यालय जान सजिलो छैन। यो विषयमा चाहिँ हाम्रो एकदमै ध्यान पुग्छ।
हजुर।
त्यस्ता काहीँ कमजोरीहरू रिपोर्ट गरेर आयो भने पनि हामी सचिएर सच्याएर काम गर्ने हाम्रो चाहिँ सोच छ।
काम गर्ने दौरानमा धेरै समस्याहरू यहाँले भन्नुभयो। समस्याहरू भइरहँदाखेरि पालिकाका तर्फबाट पालिकाका प्रतिनिधिहरूले पनि सच्याउनु पर्ने केही कुराहरू छन् कि कहिलेकाहीँ काम गर्ने दौरानमा हुने त्रुटिहरू हामीले यसरी गयो भने पालिकाहरू राम्रा बन्छन् है भन्ने यहाँले केही महसुस गर्नुभएको छ? किनभने यहाँ पालिका महासंघको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ, त्यस्ता कुराहरू केही छन् कि पालिकाहरूले सच्याउनु पर्ने?
होइन, एकदमै धन्यवाद मुकुन्दजी। हामीले सच्याउनु पर्छ। कहिलेकाहीँ हामीले निर्णय गर्ने कुरामा ऐन नबनाई कार्यविधि मात्रै बनाएर पनि काम गर्ने गरेका छौँ, त्यसले त्रुटिपूर्ण हुन्छ। त्यसले गर्दाखेरि कति कति धेरै स्थानीय सरकारका प्रतिनिधिहरूलाई चाहिँ अख्तियारको ढोकामा धाउनु पर्ने परिस्थिति छ र विशेष अदालतमा जानुपर्ने परिस्थिति पनि भएको छ। हामीले अनुसूची 8 ले दिएको पूर्ण अधिकार, एकल अधिकारलाई हामीले ऐन बनाउनै पर्छ। त्यो ऐन बनाएर, नियमावली बनाएर, कार्यविधि बनाएर काम गर्नुपर्छ। पहिलो कुरा हामी त्यहाँनिर सजग हुनु पर्यो। दोस्रो कुरा के छ भन्दा हामीले हचुवाको भरमा निर्णय गर्ने र हाम्रा चाहिँ जुन सङ्घ, प्रदेश र स्थानीय तह मिलेर काम गर्ने कुराहरू हुन्छन्। कतिपय हामीलाई प्रदेश सरकारले तालिम दिए मात्रै पुग्ने हुन्छ, त्यहाँ कमी छ भने हामीले माग गर्ने, जोडिने र हामीले आफूले ज्ञान आर्जन गरेर काम गर्ने कुरा र सल्लाह लिने कुराले कोही पनि सानो हुँदैन। हामीले बुझ्दैमा सानो होइन्छ भन्ने सोच राखियो भने हामी त्यसबाट नै सच्चिनुपर्छ। कतिपय ठाउँमा चाहिँ बुझी बुझी गलत भयो कि भन्ने कुरा पनि आएको छ, होइन?
हजुर
हामीले चाहिँ अब धेरै स्थानीय तहमा भ्रष्टाचार भयो भन्ने आवाजहरू पनि उठेका छन्। ती ठाउँहरूलाई पनि मसिनो गरी हेरेका छौँ हामीले। अब हामीलाई पहिलो कार्यकाल नजानिकन हामी काम गर्यौँ, नयाँ अभ्यास हो, हामीले सिक्नुपर्ने थियो भन्ने कुरा केही छुट होला। तर अहिले दोस्रो कार्यकालमा आइसक्दाखेरि हामीले सिस्टमहरू धेरै बुझिसकेका छौँ। अब हामीले हचुवाको भरमा काम गर्ने वातावरण चाहिँ सिर्जना गर्नु हुँदैन।
हजुर
त्यो विषयमा हामी सच्चिनुपर्छ। र अर्को विषय के छ भन्दा कर्मचारी र जनप्रतिनिधि भनेको नङ मासुको सम्बन्ध हो। यो विषयमा कहीँ कतै टकराव भएका पनि छन्। यो मान्छेसित सामान्य कुरामा एउटा सरकारमा काम गर्ने अवसर प्राप्त गरेको कर्मचारी र जनप्रतिनिधि एउटै परिवारका सदस्य हुन् भन्ने सोचेर त्यसमा बेमेल राख्ने पनि भावना हामीले गर्न हुँदैन। अर्को विषय, संविधानले स्थानीय तहमा पक्ष र प्रतिपक्ष भन्ने चिनेको छैन। त्यसकारण हामी सबैसित समायोजन भएर सबैसँग सल्लाह गरेर परामर्श गरेर योजनाहरू बनाउनु पर्ने हुन्छ।
हजुर
त्यसमा दुराभाव राख्न मिल्दैन। हामीले यदि त्यस्ता कहीँ हामीहरूबाट भएका छन् कमजोरी भने हामी सबै सच्चिनुपर्छ।
हजुर।
मैले कति सच्चिनुपर्छ, अरू साथी कति सच्चिनुपर्छ। सच्चिएर अगाडि गयो भने पक्कै पनि हामी लक्ष्यमा पुग्न सक्छौँ।
संघीयता भनेको स्थानीय सरकारलाई टेकेर जान्छ। स्थानीय सरकारको जग भनेको के अरे संघीयताको जग भनेको स्थानीय सरकार हो। त्यसकारण जग बलियो भएन भने घर बलियो हुँदैन। यो संघीयताको घर बलियो बनाउने दायित्व हामीसित छ। त्यसकारण हामीले धेरै काम गर्नुपर्छ र हामीले सहयोग प्रदेश सरकारलाई नि सहयोग गर्न चाहन्छौँ, संघ सरकारलाई नि सहयोग गर्न चाहन्छौँ संघीयता कार्यान्वयन गर्ने पक्षमा। तर हामीलाई यो बीचबीचमा आएर अलमलको स्थिति सिर्जना गरिदिने, विभिन्न चिठी पत्राचारहरू गरिदिने, रोकिदिने, बजेट कटौती गरिदिने काममा चाहिँ यो भूल गरेको छ, यो सच्याउनुपर्छ।
हुन्छ अध्यक्ष, आज हामीले खास गरेर देशभरिका पालिकाहरूले कसरी अगाडि बढ्नु पर्ला, गाउँपालिका राष्ट्रिय महासंघले त्यसको लागि कसरी काम गर्दैछ, यहाँहरूको सुझाव के छ भन्ने विषयमा कुराकानी गर्यौं। र आज हामीले यहाँको पालिका खास गरेर नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको हुप्सेकोट गाउँपालिकाको बारेमा कुरा गर्न सकेनौं। यहाँको पालिकाको विषयमा आगामी कार्यक्रममा फेरि कुराकानी गरौँला। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद मुकुन्दजी र रेडियो नेपाललाई हाम्रो भावनाहरू, स्थानीय भावनाहरूलाई उजागर गर्ने एउटा महत्वपूर्ण समय प्राप्त गर्यौं। त्यसकारण रेडियो नेपाललाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हवस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं गण्डकी प्रदेश अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको हुप्सेकोट गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी देवी पाण्डेसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।